ईश्वर पोखरेल आए भने पनि पार्टीलाई रूपान्तरण चाहिँ कसरी हुन्छ? यो के यसले फरक ल्याउँछ, व्यापकै चेन्ज हुन्छ, एमाले चाहिँ रूपान्तरित हुन्छ?
होइन, एउटा आफू त आफै रूपान्तरित हुनु पर्यो क्या एमालेहरूले, ईश्वरजीले पनि रूपान्तरित हुनु पर्यो होइन। उहाँलाई पनि तपाईँको चाहिँ धेरै ठुलो घर बनायो भन्ने आरोप त छ नि जनतामा होइन। मैले चाहिँ यसरी यसरी बनाएको, बाहिर आउनु पर्यो, म रूपान्तरित हुन्छु भन्नु पर्यो। ईश्वरजीले पनि, सबै एमालेको नेतृत्वले भन्नु पर्यो यसमा त रूपान्तरित हुन। यो एमाले मात्रै होइन, सबै पार्टीले भन्नु पर्यो क्या, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी सबैले। अब अहिले भनेको रूपान्तरित हुने नै हो क्या सुशासनको लागि त। जस्तो वाल्मीकि तपाईँको चाहिँ पहिला ब्याधा थिए, पछि वाल्मीकि भएर आए होइन। त्यस्तै अहिलेका पार्टीका लिडरहरू यो काम गर्न नसकेको आत्मालोचना त गर्नु पर्यो नि त होइन। नभए दुई तिहाई बहुमतको सरकार सञ्चालन गर्न नसक्ने केपी ओलीजी, प्रचण्डजीहरू, माधव नेपालजीहरू, ईश्वर पोखरेलजीहरू सबैले आत्मालोचना गर्नु पर्यो नि त
त्यस पछाडि जस्तो ईश्वर पोखरेल आफैले पनि वरिष्ठताको हिसाबले चाहिँ उहाँले किन त दाबी गर्नुभयो? अर्को पुस्तालाई चाहिँ ल्याउन सक्नुहुन्थ्यो। तब यहाँले अघि भन्नुभयो युवराज गेवाली भन्नुभयो अथवा योगेश भट्टराईहरू भन्नुभयो, त्यो पुस्तालाई लिएर आएको भए चाहिँ पार्टी अझ जाति हुन्थ्यो कि भनेर कतिपयले भनिरहेका बेलामा त्यो आँट त यतापट्टि पनि देखिया त होइन नि भने, त्यो देखियो?
होइन। ठिक छ, ईश्वर पोखरेलजी पनि सिनियर मान्छे हो। एमाले भित्र साँच्चै भन्नुहुन्छ भने माले, तत्कालीन मालेभित्र के, तत्कालीन मालेभित्र अब मनमोहन अधिकारी, साना प्रधानहरू, बलराम उपाध्यायहरू, हामीहरू सबै मार्क्सवादीबाट आएका परियो, हामीले छोडेपछि तत्कालीन मालेकै हाली मुहाली छ त्यहाँ होइन।
हजुर,
तत्कालीन मालेका हाली मुहाली मध्येमा, मालेका नेताहरू मध्येमा तपाईँको चाहिँ संस्थापक जस्तै हो क्या ईश्वर पोखरेल।
हजुर,
बरु सेन्ट्रल कमिटीमा ओली नै पछाडि आउनु भएको हो, झापा आन्दोलनमा लागे पनि होइन। सिनियर मान्छे हुन् ईश्वर पोखरेल, उनको जायज त पार्टी अध्यक्ष हुने राइट त हो होइन, पार्टी राइट हो।
हजुर,
तर उनले चाहिँ उदार हृदयले तपाईँको चाहिँ युवराज गेवाली अथवा कसैलाई दिया भए म उनीहरूलाई उठायो भने हुन्थ्यो। अब त्यो चाहिँ यसमा के भने तपाईँको विद्या भण्डारीलाई किन रोकेको, यही त समस्या हो। विद्याले चाहिँ ल ठिक छ, राष्ट्रपति भएको मान्छे राष्ट्रपति भएर देशव्यापी सामाजिक सञ्जाल सामाजिक काम गरेर बस्छु भनेर उनको आफ्नो उद्देश्यमा बस्या भए छुट्टै कुरा हो। म राजनीति गर्छु, एमालेकै सदस्य हुँ, म एमालेको अध्यक्ष हुन्छु भनेर ओली भन्दाखेरि ओलीले किन रोक्नु पर्यो त होइन। त्यसो भएर चाहिँ विद्या त ठिकै थिइन् नि। विद्या त अब अहिले 20 सालकी मान्छे, अहिले भनौँ न 60-62 भनेपछि युवा नै भनौँ न।
हजुर,
योगेश भट्टराई झन्डै झन् उस्तै उस्तै त विद्या र योगेश भट्टराईको त होइन।
हजुर।
त्यसैले अनि तिनलाई नरोकेर चाहिँ भोलि मदन भण्डारीकी पत्नी पनि थिइन् होइन, अन्त रोक्नु नै गल्ती गर्यो नि त, गरे नि त ओलीले। त्यसैले अब ईश्वर पोखरेल लगायत मान्छेहरू सिनियर पनि भएको हुनाले उठाएको होला।